आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर म सदा चाहिँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धी प्रश्न जिज्ञासाहरूका लागि हामीले धेरैवटा कुराहरू यो कार्यक्रममा यहाँलाई जानकारी गराइसकेको अवस्थाहरू पनि छन्। आजको कार्यक्रम मैले अलिकति फरक किसिमले यहाँलाई जानकारी गर्न खोजेँ। आज दर्शकवृन्द, मैले गाउँमा के छ न्यायको अवस्थाहरू र गाउँका व्यक्तिहरूले कसरी न्याय पाइरहेका छन् या कस्तो कस्तो घटना हुँदो रहेछ भन्नको लागि या त्यहाँको प्रसङ्गका लागि पनि मसँग अधिवक्ता हुनुहुन्छ, धरम प्रकाश गिरी हुनुहुन्छ। उहाँ अधिवक्ता हुनुहुन्छ। मैले उहाँलाई कार्यक्रममा स्वागत गरेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु सर।
मैले हरेकलाई सोध्ने प्रश्न हो कि गरिबले न्याय पाउँछ भन्ने प्रश्नलाई मलाई बुझाइदिन सक्नुहुन्छ?
एकदम सर, धन्यवाद यो चिसो मौसममा एकदम तातो स्वागतका लागि। प्राविधिक रूपमा, कानुनी रूपमा र हाम्रो व्यवस्था रूपमा गरिबले न्याय पाउँछ कि पाउँदैन भनेर छोटो जवाब खोज्यो भने गरिबले न्याय पाउँछ। तर गरिबले न्याय पाउनका लागि हाम्रा न्याय दिने निकायसम्म पुग्न सक्छ कि सक्दैन भन्नुहुन्छ भने त्यहाँ उसलाई धेरै बाधाहरू र धेरै समस्या छन्। अब पहिलो र दोस्रो दुईटा उत्तरलाई जोड्नुहुन्छ भने अब गरिबले न्याय पाउन गाह्रो छ भन्ने कुरा हो। जब ऊ त्यो सम्बन्धित ठाउँमा पुग्नै सकेन भन्यो भने, जब ऊ पुग्नै सकेन भने त न्याय कसरी पाउँछ त? तर पुग्न सकेका खण्डमा चाहिँ पाउने हो, तर पुग्न सक्दैन। त्यसका लागि त धेरै बाधाहरू, व्यवधानहरू, समस्याहरू र सामाजिक आर्थिकदेखि लिएर सबैभन्दा मुख्य कुरा आर्थिक समस्या देखिन्छ। जस्तो अदालत त सदरमुकाममा हुन्छ, दूर दराज गाउँको मान्छे, दूर दराज इलाकाको मान्छे सदरमुकाममा आउन बस्न, फाइनेन्सियल रूपमा उसले कुनै लयरलाई फी तिर्न, त्यहाँ उसलाई नास्ता खान पर्ला, के गर्नु पर्ला, त्यसै पऱ्यो भने सँग एक दुईजना मान्छे ल्याउनु पर्ला, साँची ल्याउनु पर्ला, कतै न कतै आर्थिक रूपबाट चाहिँ जोडिन्छ। अब समग्र रूपमा हेर्नुहुन्छ भनेपछि गरिबलाई न्याय पाउनका लागि समस्याहरू चाहिँ छन्। अरू एकदम एकदम
आर्थिक पाटो भनेको त पैसाकै कुराहरू, पैसै नभइसकेपछि त उसले दुःख पाउने भयो। अरू पनि केही समस्या छ?
अरू समस्याहरू पनि कस्तो हुन जान्छन् भने यहाँनिर जस्तो हामी कहाँ चाहिँ 2054 सालमा समाजमा रहने पिछडिएको वर्ग गरिब समुदायले पनि न्याय पाउन सहज होस् भनेर कानुनी सहायता यो सम्बन्धी ऐन बनाएको छ है। त्यो ऐनले चाहिँ के भन्छ भन्यो भने हामी कहाँ 40,000 भन्दा तल इन्कम भएका मान्छेलाई चाहिँ जिल्लामा एउटा जिल्ला कानुनी सहायता समिति भन्ने हुन्छ, त्यहाँ एउटा लयर एडभोकेट राखिदिया हुन्छ, त्यसको खर्च पर्च राज्यले बेहोर्छ, उसको तलब, उसले चाहिँ न्याय दिनुपर्छ। अब उसलाई चाहिँ फेरि ओडाबाट सिफारिस चाहिन्छ क्या, ऊ चाहिँ 40,000 भन्दा तल इन्कमको हो भनेर। अब हेर्नुहोस् है, ओडाले सिफारिस समस्या यहीँनिर आउँछ क्या फेरि।
ओडाले सिफारिस दिँदैन।
कति ओडालाई त थाहा पनि हुँदैन त्यो हामीले सिफारिस दिने हो र यो सिफारिस दिनुपर्छ भनेर। कतिलाई चाहिँ अदालतमा जाने हो भन्न बित्तिकै डराउनुहुन्छ क्या उहाँहरू। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, एउटा उपमहानगरपालिकाको कुनै ओडाको ओडा सचिव, उहाँलाई एउटा मान्छे आउनुभयो म कहाँ त्यस्तै, मैले भने तपाईँ ठिक छ तिर्न सक्नुहुन्न भने ओडाबाट सिफारिस ल्याउनुहोस् न भने उहाँलाई। उहाँ ओडामा जानुभयो क्या। अनि झन्डै 2-3 दिन ओडा सचिव, त्यो एक दिन त ओडा सचिव ओडामा नै आउनु भएन क्या। उहाँलाई मैले आफै पनि कन्ट्याक्ट गरेँ, अनि तपाईँले एउटा कागज बनाउनु मात्र हो सर, त्यो सबैले दिइरहेछन्, दिनु न भनेको, होइन सर म
फोन गर्दा उहाँ कार्यालयमै हुनुहुन्न थियो भन्न खोजेको।
अनि उहाँले के भन्नुहुन्छ, होइन सर मैले त्यस्तो अहिलेसम्म काम गरेको पनि छैन, मलाई त्यो थाहा पनि छैन, मैले भर्खर जागिर खाएको। अनि उहाँले के भन्नुहुन्छ भने हो यो झमेला मलाई नपारिदिनुहोस्, मलाई अप्ठ्यारो हुन्छ, उहाँ अदालत जान्छु भन्नुहुन्छ, मलाई यो अप्ठ्यारो हुन्छ।
यो झमेला मलाई नपारिदिनु भने
होइन मैले भने तपाईँलाई केही अप्ठ्यारो हुँदैन, मैले एउटा अर्को ओडाको त्यो मान्छेलाई चाहिँ यो यस्तो कागज लिएर जानुहोस्, यस्तो टाइप गरेर यस्तो प्रिन्ट गरेर यहाँ साइन गरेर मात्र दिन भन्नुहोस्।
भनेपछि अर्को वडा कुनै वडा कार्यालयको पेपर लिएर त्यहाँ जानु, त्यो वडा कहाँको थियो भनेर भन्न मिल्छ?
ओ पेपर लिएर दिएँ बल्ल हो। त्यो धनगढी उपमहानगरपालिकाकै कुरा हो, महानगरपालिकाभित्र पनि त्यस्तो छ क्या। भनेको हामीले राज्य व्यवस्थामा भएका, राज्य व्यवस्थाले त साधन स्रोत व्यवस्था निकाय राखिदिएको छ क्या, तर सबैलाई सबै कुराको बारेमा जानकारी र थाहा नहुँदाका समस्या हुन्थ्यो। उहाँले 3 दिन भनेको एउटा मान्छेले निःशुल्क रूपमा कानुनी सहायता पाउनका लागि एउटा चिठी ल्याउनका लागि 3 दिन लाग्यो भनेपछि त अब गरिबले न्याय पाउँछ कि पाउँदैन भन्ने कुराको उत्तर त्यही हो क्या।
भनेपछि स्थानीय पालिकामा पनि स्थानीय उसमा पनि केही कुराहरूको जानकारी छैन, न्यायालय सम्बन्धीका कुराहरूमा या डकुमेन्टका कुराहरूमा समस्या छन् यहाँको भनाइअनुसार।
यो हो एकदम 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 होइन, अब एकदम एकदम
अब मैले अलिकति तपाईँ त एउटा गाउँमा बसेर धेरै वर्ष गाउँमा बसेर काम गरेको अवस्थाहरू छ, यहाँसँग धेरै अनुभवहरू छ। कुन ठाउँ थियो तपाईँ काम गरेको?
मैले सुदूरपश्चिमका लगभग म सबै जिल्लामा गएँ, सबै जिल्लामा घुमेँ।
अब मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तो यसरी काम गरिरहेको अवस्थामा त्यहाँको अवस्था चाहिँ के रहेछ? जस्तो न्याय पाउने खालका ठाउँसम्म पुग्ने अवस्थाहरू चाहिँ के रहेछ?
अब यस्तो छ, जस्तो कि उहाँहरूलाई चाहिँ कति मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कतिले चाहिँ के सोच्नुहुन्छ भने नि, जस्तो गाउँको मान्छेहरूले होइन, अनि यो हिंसाका कुरा, घटनाका कुरा, अपराधका कुरा भइरहेको छ, हिजो पनि भइरहेको थिए, आज पनि भइरहेको छ। उहाँहरूलाई चाहिँ कतिलाई त अदालतसम्म जानुपर्छ, पुग्नुपर्छ, यो ममाथि अन्याय भयो, यो मेरो अधिकारका वा मेरो व्यक्तित्वका विरुद्धमा वा मेरो नैतिकताका विरुद्धमा केही भयो भन्ने नै लाग्दैन क्या कतिलाई त। एज अ it is चलिरहेछ, भइरहेछ होइन। जस्तो मानिलिनुहोस् छिमेकीमा कसैले फेरि अब कसैले कसैलाई हिंसा गरिरहेछ भने त्यसकोमा भइरहेछ भने हाम्रो पनि हुन्छ भन्ने कन्सेप्ट छ कतिलाई त। अनि कतिलाई चाहिँ जस्तो अब यस्तो समस्या कतिसम्म हुन्छ भने जस्तो मानिलिनुहोस् कुनै महिलामाथि उसको श्रीमानले हिंसा गर्यो, सकेसम्म म हिंसालाई प्रमोट गर्ने शब्द प्रयोग गर्न चाहन्न, अब के गर्नु, कुरा गर्दाखेरि आयो है।
कुरा गर्दा आयो,
अनि हिंसा गर्यो, मानिलिनुहोस् उहाँ जानुभयो प्रहरीकामा उजुरी गर्नुभयो, तर बेलुका त फेरि त्यही घरमा आउनुपर्छ, उहाँलाई बस्न त त्यहीँ पर्छ नि त। अनि त्यही घरको मान्छेलाई उहाँलाई उजुरी हाल्नु भएको छ, त्यही घरमा आएर बस्नुपर्छ भने चाहिँ व्यावहारिक रूपमा कठिनाइ र समस्याहरू धेरै छन्।
उहाँ जान सक्नुहुन्न
अनि जान सक्नुहुन्न, जान त्यो कुरालाई गाउँमै मिलाउनु पर्यो हो।
अवस्था भए पनि उहाँले सुहाउनु पर्ने अवस्थाहरू छ।
अब उहाँलाई त्यो अब जान पऱ्यो भने पनि त्यहाँ गाडी चढ्न पर्ला, नास्ता खान पर्ला, त्यो ठाउँसम्म पुग्नु पर्ला, त्यहाँ उहाँलाई एउटा नेपाली कागज किन्नु पर्ला, कसैलाई त त्यो निवेदन टाइप गराउनु पर्ला, समस्या छन्। अनि मान्छेहरूलाई चाहिँ कति कुरालाई चाहिँ यो चाहिँ मेरो कानुनले दिएको अधिकार हो भन्ने नै थाहा छैन क्या। मलाई यहाँसम्म राज्यले अधिकार दिएछ भन्ने नै हामीले बुझाउन सकेका छैनौँ, उहाँहरूलाई थाहै छैन। यो जस्तो मानिलिनुहोस् वडा कार्यालयमा कुनै छलफल भयो, केही भयो भन्यो भने त्यो चाहिँ सम्बन्धित मान्छेका लागि मात्र हो वा त्यो केही मान्छेका लागि हो, त्यो हाम्रो लागि होइन।
कस्तो कस्तो अवस्थाहरू छ त्यो
जस्तो अदालत हाम्रो लागि होइन वा प्रहरी निकाय, जस्तो कि मानिलिनुहोस् त्यहाँ कुनै महिला,
के भनेको यो सम्बन्धी वडा कार्यालयमा चाहिँ के विषयमा छलफल भयो भने, कस्तो किसिमको छलफल भयो भने
जस्तो महिलाहरूका लागि सशक्तिकरण गर्नुपर्ने भन्ने खालको छलफल भयो मानिलिनुहोस्, त्यसका लागि वडामा बजेट छ भनेपछि केही वर्ग र केही समुदायले चाहिँ यस्तो सोच्छ कि त्यो चाहिँ हाम्रो लागि होइन, जस्तो छलफलमा आउनुहोस् न भन्यो भने
त्यो वडा कार्यालय एउटा कार्यक्रम राखो, उपस्थिति मात्र हो भन्ने हिसाबको अवस्थाहरू देखियो भन्ने खालको तपाईँको भनाइ।
हो त्यस्तो खालको छ क्या। एकदम एकदम उहाँहरूलाई चाहिँ यो चाहिँ हाम्रा लागि पनि हो भन्ने नै छैन क्या त्यो
यो बलात्कारको घटनाहरू चाहिँ गाउँबाट चाहिँ किन आइरहेको छैन, किन गाउँमा बलात्कारै हुँदैन भन्ने प्रश्नमा पनि मैले जान चाहेँ। किन यो प्रश्न राख्न चाहेँ भने यो सहरीकरण भयो क्या बलात्कार पनि। यस्तो जुन सहरमा चाहिँ अलिकति जसले कानुन बुझेका छन्, जसले चाहिँ कानुनलाई राम्ररी ज्ञान लिएका छन्, उनीहरूले चाहिँ यो आरोप लगाइरहेको अवस्थाहरू देखियो होइन। अब यो गाउँमा चाहिँ यस्तो खालको अवस्थाहरू छन् कि छैनन् भन्ने खालको कुरामा चाहिँ मलाई कसरी प्रश्न
होइन। हामी कहाँ त सहरभन्दा बढी गाउँ छ, अभियसली घटनाहरू पनि त गाउँमा पनि घट्छ, नघट्ने होइन गाउँमाहरू। तर गाउँमा मैले देखा ट्रेन्ड के छ भन्दाखेरि मैले भने नि मान्छे त्यो घरबाट निस्किएर बाहिर जानै चाहन्न, किनभने गाउँमा कोही मान्छेले अपराध गरायो वा घट्यो वा कुनै उसलाई चाहिँ त्यहाँ रिलेसन बिग्रिएला, अरूले के भन्ला, त्यहाँ गयो भने मलाई घर फर्केर आउँदा मलाई मेरो समाजले एक्सेप्ट गर्ला कि नगर्ला भन्ने डरले सकेसम्म त्यस्ता कुरा उहाँहरू बाहिर ल्याउनै चाहनुहुन्न, बाहिर ल्याउनु पनि सक्नुहुन्न। अनि उहाँहरू कथम कचाचित गइहाल्नु भयो भने पनि उहाँलाई सपोर्ट गरिदिने खालको फ्यामिलीको सपोर्ट त्यस्तो अवस्थामा त सपोर्ट गरिदिनु पर्ने हुन्छ नि त उहाँलाई, उहाँ त नत्र एक्लै पर्नुहुन्छ। एक्लै पर्नेका कारणले मान्छेहरू चाहिँ त्यो झमेलामै पर्न नचाहने, बरु त्यो समस्यालाई नै
तपाईँले के देख्नुभयो गाउँमा अरू कस्ता किसिमको अवस्थाहरू पनि देख्नुभयो?
होइन। यस्तो जस्तो मैसँग आउने मान्छेहरू होइन, जस्तो मसँग मेसेजहरू पनि छन्, म के देखाउन तपाईँलाई। अनि उहाँलाई चाहिँ घटना घट्या छ, उहाँ पीडामा हुनुहुन्छ, उहाँमाथि समस्या भएको छ, तर उहाँ आउन चाहनुहुन्न कि, किनभने मलाई पछि अरूले एक्सेप्ट गर्ला कि नगर्लान्, वा मलाई के भन्लान्, वा मैले यो समाजमा पछि बस्न कसरी बस्न सकिएला भन्ने खालका डरलेका कारणले मान्छेहरू त्यति बाहिर चाहिँ आउन चाहनुहुन्न।
यहाँले भनिरहँदाखेरि मैले अघि एउटा प्रश्न यहाँलाई राखेको थिएँ, जुन बलात्कारका कुराहरू, किनभने त्यो समाजमा त्यो कुरा आउट भयो भने त्यो समाजमा आफू कसरी बस्ने होइन।
हो
जस्तो मैले श्रीमानलाई चाहिँ पुलिसमा गएर उजुरी गर्दाखेरि भोलि त्यही श्रीमानसँग त्यो घरमा कसरी बस्ने होइन, फेरि रिलेसन त एक किसिमले बिग्रियो नि त होइन, सम्बन्ध नै बिग्रियो नि एक किसिमले, त्यो खालको अवस्थाहरू आयो, आउने खालको देखियो होइन।
हो
गाउँमा चाहिँ अलिकति आफ्नो समाजप्रति र आफ्नो जिम्मेवारप्रतिले पनि समस्या पारेको हो।
एकदम एकदम त्यो सामाजिक हाम्रा केही मूल्य मान्यताहरू हामीले यसरी बनाइदिएका छौँ कि ती सामाजिक मूल्य मान्यताले एउटा लिङ्ग र एउटा वर्गलाई थिचेर राखेको छ क्या
अब यो भनिरहँदाखेरि त गाउँमा त महिलाहरू त धेरै धेरै दुखी रहेछन् नि होइन, पीडित रहेछन् नि।
छन् होइन।
तपाईँकै कुरामा जाने हो भने
तपाईँ लिङ्ग विशेषमा कुरा गऱ्यो भने महिलाहरूका लागि कानुनी प्रक्रियामा आउन र अझ अदालतसम्म पुगेर उनले न्याय लिनका लागि धेरै बाधा व्यवधानहरू छन्।
पुरुषलाई पनि केही कुरामा समस्या छ?
छन्। वर्गका हिसाबले हेर्नुहुन्छ भने त पुरुषलाई पनि छन् नि, तर लिङ्गका हिसाबले हेर्ने हो भने महिलाका लागि समस्याहरू छन्। वर्गका हिसाबले अघि हामीले भन्यो नि फाइनेन्सियल रूपमा त्यो सीमान्तकृत रेखाभन्दा तलको मान्छेलाई त धेरै समस्या छन् नि।
कुटपिट हुन्छ, एउटा पक्षको कुटपिट भएपछि एउटा पक्ष घाइते होला, एक पक्ष घाइते मात्र होइन मृत्यु नै होला, त्योसम्म पनि अदालतसम्म आउँदैन भन्ने खालको कुराहरू आइरहँदाखेरि यो यसलाई मलाई प्रश्न दिनु त के हो, म गलत छु?
नै एकदम सर। जस्तो कि म एउटा जिल्लामा गएको थिएँ, त्यहाँ यो शिवरात्रिको समथिङ के को एउटा पूजा रहेछ होइन, उहाँ त्यो बाजुराको, उहाँ एकदम पढालेखा मान्छे हो।
कुन गाउँमा थियो?
अनि उहाँलाई चाहिँ पुजारीले चाहिँ भित्र छिर्न दिएन वा उहाँको पूजाको सामग्री भित्र लिएन कि फालिदिएछ। म कहाँ आउनुभयो, उहाँ चाहिँ कुनै जात विशेषको भनेर, अनि उहाँ म कहाँ आउनुभएको थियो।
किन, कारण किन विशेष?
अनि मैले चाहिँ उहाँलाई यस्तो यस्तो हो, तपाईँ लास्टमा चाहिँ विमुख वा हामीले गरिदिएको कामबाट तपाईँ पछाडि हट्नु होला भनेको थिएँ मैले। होइन सर, म पढालेखा मान्छे, म त एकदम उहाँलाई त्यस्तो किन, यो त म माथि अन्याय भएको हो, कारवाही हुनुपर्छ उहाँलाई भन्नुभयो। हामीले लेखेर जाहेरी साहेरी बनाएर दियौँ होइन। पछि उहाँले जाहेरी पनि फिर्ता लिनुभएछ, मेलमिलाप गरिदिनु भएछ। किनभने माफी माग्यो सर भन्नुभयो क्या उहाँले, होइन खुट्टा ढोक्यो माफी माग्यो भनेको। मान्छेहरूलाई यही हो क्या समस्या। मेरो समाजमा मलाई एक्सेप्ट कति गर्ला,
भनेपछि त्यो पुजारी जसले चाहिँ सान फालेको हो उहाँले माफी माग्नुभयो, त्यो अवस्थाले उहाँलाई छोडियो भन्ने खालको यहाँको भनाइ।
तर उहाँले त्यो मेलमिलाप गर्नुभएछ क्या।
मैले अर्को प्रश्न राखेको थिएँ तपाईँलाई, जस्तो कुटपिट हुन्छ, कुटपिट भएपछि कोही घाइते हुन्छन् या कोही चाहिँ मृत्यु नै हुन्छ, त्यो अवस्था पनि अदालतमा आउँदैन भन्ने खालको कुरामा चाहिँ
होइन, त्यस्ता पनि छन्। अहिले चाहिँ मैले कस्तोसम्म पनि देखेँ भनेपछि सबभन्दा नजिकको इकाइ भने त ओडा हो नि त। मान्छेलाई जे घटना भयो भने ओडामा जाने, अनि सकेसम्म ओडामै मिलाउन त ओडाबाट मिलोस् भन्ने हुन्छ होइन। कतै कतै ठाउँमा त हाम्रो गाउँमा यति वर्ष अगाडि मान्छे मरेको थियो, यसरी मरेको थियो, हामी त कोही पनि अदालत पनि गएनौँ सर भन्ने खालका पनि आउँछन् कुराहरू होइन। अब दूर दराजका इलाकामा जब कि राज्यका सम्बन्धित निकायले जानकारी नै पाएन भने त्यसको कसरी अभियोजन हुन्छ, कसरी अनुसन्धान हुन्छ, त्यो अनुसन्धानको प्रक्रियामै आउँदैन।
यहाँले यो कुरा बोलिरहँदाखेरि नि, जस्तो अहिले तपाईँले जुन कुराहरू बताइरहनु भएको छ मलाई,
गाउँमा केही घटना घट्यो भन्यो भने त्यो घटनालाई राज्यका सम्बन्धित निकायले थाहा नपाउने बेलासम्म त त्यो त राज्यको निकाय त अनभिज्ञ हुन्छ नि।
त्यस्तो अवस्थाहरू आएको छ गाउँमा?
त्यस्ता केही घटनाहरू मसँग केही इन्फर्मेसन दिएका र मलाई त्यहाँका मान्छेले भनेअनुसार त्यस्ता गाउँमा घटना घटेका छन्। ती घटनालाई सम्बन्धित ठाउँमा पुर्याइएन, नपुर्याइँदाखेरि ती घटना एज it is भयो। जस्तो कि कोही माछा मार्न गयो 3-4 जना मिलेर, त्यो मध्येमा कोही एकजना मर्यो। अब हो
माछा मार्न जाँदाखेरि माछा करेन्ट लगाउने हिसाबले कोही एउटा मऱ्यो
अब त्यो राज्यका सम्बन्धित निकाय अनुसन्धान गर्ने ठाउँसम्म त त्यो घटना आइपुग्यो भने न बल्ल राज्यका निकायले त्यो के भएको हो, कसरी भएको हो, त्यो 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 हो त्यो त्यो हो त्यहीँ त्यो कुरा त्यहीँ सकियो क्या।
ती मिल्छ, त्यो तपाईँको भनाइअनुसार त्यो जहाँ माछा मार्न गएको ती मऱ्यो ती मिल्छ बरु, त्यो अवस्था पनि छ।
अनि त्यही त यस्ता प्रतिनिधिमूलक घटनाहरू गाउँ घर समाजमा धेरै हुन्छन् क्या। मान्छेले कसैले कुटपिट गरिदियो होइन, यो गाउँको कुरा हो, कसैले कसैलाई केही अन्याय गरिदियो वा कोहीसँग कसैको आर्थिक रूपमा फ्रड भयो वा कसैलाई विभेद भयो भन्यो भने अझै पनि दूरदराजमा जानुभयो भने यस्ता घटना अझै पनि सुनिन्छन्, देखिन्छन्। र गाउँका मान्छेलाई मैले भने नि, हाम्रो कानुनले हामीलाई के के अधिकार दिएको छ, के के कुरा कानुनले कसुर मानेको छ, के के कुरालाई कानुनले गलत भनेको छ भन्ने कुराको जानकारी नै नभइसकेपछि मान्छे अनभिज्ञ भइगयो नि।
न्यायका कुराहरू सम्बन्धित व्यक्तिले थाहा पाउनलाई हामीले के के गर्नु पर्ला भन्ने प्रसङ्गमा गयो भने यहाँले कसरी बुझाइदिनुहुन्छ मलाई?
यस्तो त्यसका लागि सबैभन्दा मुख्य कुरा चाहिँ हामी कहाँ सबैभन्दा मुख्य इनिसिएटिभ लिने निकाय नै राज्य हो होइन। पहिला त राज्यले त्यसलाई लिएर राज्यका सम्बन्धित निकायहरूसम्म पुगेर त्यहाँपछि उसले चाहिँ त्यो खालका कार्यक्रमहरू, त्यो खालका केही प्याकेजहरू वा त्यस्ता खालका केही भोलिन्टियरहरू, केही मान्छेहरू परिचालन गरेर हुन्छ कि के गरेर हुन्छ, सबैभन्दा पहिला त मान्छेहरूलाई चाहिँ अवेर गर्नु पर्यो क्या। तपाईँहरूलाई चाहिँ यो यो कुरा भयो भने चाहिँ हिंसा हो, यो यो कुरा कसुर हो, यो यो कुरालाई चाहिँ हाम्रो कानुनले मान्दैन वा यो कुरा चाहिँ गर्न मिल्दैन, यो कुरा कसैले तपाईँलाई गर्यो भने तपाईँ तत्त ठाउँमा उजुरी गर्नुहोला भन्ने हिसाबले हामी आम रूपमा तलसम्म जान सकेका छैनौँ।
कति पर्सेन्ट होला नि तपाईँको विचारले, तपाईँले जुन क्षेत्रमा काम गर्नुभयो कति पर्सेन्टले चाहिँ न्यायका बारेमा बुझेका छैनन् जस्तो लाग्छ तपाईँलाई, पर्सेन्टकै हिसाबले हेर्ने भने?
अब यस्तो अब तथ्याङ्कमै ठिक छ, तथ्याङ्कमै कुरा गर्ने भनेपछि तराईको एउटा जिल्लामा एउटा सर्वे गरेको थिएँ मैले 149 जनामा होइन। 149 जना मध्येमा जम्मा एकजना मात्रै अदालत गएको रहेछ क्या। भनेको ऊ पनि आफू आफ्ना लागि होइन कि उसलाई चाहिँ कसैले मुद्दा हालिदिएर भनेको साथीसँग साथीहरू ग्रुप उहाँ पाहाडमा ठेक्कापट्टा लगाएर चाहिँ काम गर्न जाँदा एउटा साथी बितेछ, अनि सरकारी पक्षबाट चाहिँ त्यसलाई अभियुक्त बनाएर अभियोजन भारी छ। अनि ऊ चाहिँ
जस्तो तपाईँले काम गरिरहँदाखेरि बालविवाह बहुविवाहका केसहरू चाहिँ कस्तो खालको थिए त्यहाँ?
त्यो त थियो सर, एकदम गाउँघरमा अझै पनि सानो उमेरमा विवाह गरिदिने गराइदिने अनि बहुविवाहका कुराहरू, जस्तो अब मैले कुरै गर्दाखेरि एउटा वडामा चाहिँ वडा अध्यक्ष लगायतका मान्छेहरू राखेर त्यहाँका राजनीतिक दलका मान्छे, त्यहाँ 60-70 जना गाउँका मान्छे थिए, त्यहाँ कुराकानी विभिन्न विषयमा कुरा भयो, छलफल भयो। अनि अब मैले आफूले जानेसम्मका कुराहरू, कानुनले तपाईँलाई के के अधिकार दिएको छ, के के कुरालाई कसुर भनेको छ, के के कुरा मिलाउन पाइन्छ, के के कुरा मिलाउन पाइन्न लगायत विषयमा कुरा भयो। अनि एउटा टपिक चाहिँ छुटिराख्यो क्या। अनि त्यो कसैले त्यो विषयमा प्रश्न पनि गरेन, कसैले भन्दा पनि भनेन, म तल फ्लोरबाट आओस् अनि म बोलाउँला, बोल्न सजिलो हुन्छ भनेर कुरा। अनि त्यो बहुविवाहको विषयमा चाहिँ कोही पनि बोलेन क्या, कोही भन्दा पनि प्रश्न। अनि मैले आफै पनि सोधेँ, होइन तपाईँहरूको समाजमा बहुविवाहको के छ, हुन्छ कि हुँदैन यहाँ भनेको दुई तिनचोटि सोद्धा पनि कोही बोलेनन्। नबोले पनि, तर मैले चाहिँ यो हाम्रो चाहिँ विवाह सम्बन्धीमा मलाई त्यही त, तर अब तपाईँहरूले केही पनि भन्नु भएन, तैपनि म चाहिँ भनिदिन्छु बहुविवाह चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो हो, यस्तो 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 हुन्छ, यसमा यो यो प्रावधान छ, यस्तो यस्तो छ भनेर बोलेँ होइन।
कतै गाउँमा बहुविवाहै हुँदैन कि भन्ने खालको परिस्थिति पनि भयो होला तपाईँलाई।
अनि पछि त्यो कार्यक्रम सार्यक्रम सकियो, पछि अलिक तल आइसकेपछि एउटा चिया खाने ठाउँमा बस्यौँ, त्यहाँ चिया सिया खाएँ। दुई चारजनालाई सोधेँ पनि मैले होइन, सब कुरामा व्यापक प्रश्न पनि आए, मैले उत्तर पनि दिनु पऱ्यो, तर बहुविवाहको विषयमा किन कोही नबोल्या भनेको त्यहाँको वडा अध्यक्ष नै अब 3-4 वटा बिहा गर्नुभएको रहेछ। अनि अब त्यो त्यस्तो भइसकेपछि त्यो मान्छेहरूलाई त्यो प्रश्न उठाउँदाखेरि अब कोही व्यक्ति विरुद्धमा जाने सक्ने हुनाले उहाँहरूले त्यो प्रश्न पनि उठाउनु भएको छ भनेको अब समस्या यही नै हुन् क्या गाउँका समस्या।
गाउँपालिकाको वडा अध्यक्ष नै बहुविवाह पर्नु भएको छ।
हो हो
अब त्यो विषयवस्तु निकाल्दा त आफैलाई समस्या हुने भयो।
हो त्यो फेरि अब कोही गाउँको मान्छेले त्यो विषयवस्तु उठायो, छलफल गर्यो भने त भोलि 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 त म त त्यहाँबाट कार्यक्रम सकाएर म त गइहाल्छु होइन, तर त्यो मान्छेलाई चाहिँ उसलाई चाहिँ अप्ठ्यारो हुने भयो नि त, उसलाई त त्यहीँ बस्नु छ, त्यही समाजमा बस्नु छ, त्यही समाजमा घुलमिल हुनु छ।
वडा अध्यक्षलाई त प्रश्न गर्ने भन्ने खालको प्रसङ्ग आउन सक्छ। ऊ त त्यही समाजमा बस्नुहुन्छ।
हो, यस्ता समस्याहरूले गर्दाखेरि, यस्ता कारणले गर्दाखेरि चाहिँ मैले भने नि समस्या आउनै सक्दैन क्या। जस्तो
पछि घटना घटे पनि त्यो कुराहरू बाहिर आउन सक्दैन होइन।
हो एकदम एकदम तिनको
जस्तो बालविवाह पनि भएको पाइन्छ छन्,
बालविवाह पनि छन्, भएका छन् बालविवाहहरू पनि अझै पनि समाजमा भइरहेको।
तर त्यो समाजले आफै मिलाएर राखेको छ, यहाँको भनाइ अनुसार।
कति त अब आफै मिलाउँछन्, कति अब बच्चा आमा वा बाउले आफ्नो जिम्मामा लगेर जान्छन्, कति चाहिँ यति वर्ष पुगेपछि पछि विवाह गराइदिउँला भन्ने खालको अन्डरस्ट्यान्डिङ गर्छन्।
के देख्नुभयो अरू अरू गाउँमा के देख्नुभयो तपाईँले? तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ मनलाई टच भइरहेको राज्यको
मुख्य कुरा चाहिँ हाम्रा सामाजिक तत्त्व र मान्यताहरूबाट मान्छेहरूलाई अझै पनि सम्बन्धित निकायमा आउन गाह्रो। जस्तो
सम्बन्धित निकायको, सुन्नु न, सम्बन्धित निकायको लिडरहरू नै यो खालको व्यवहार भइसकेपछि त्यो समाजका व्यक्तिहरू आउन नसकेको पनि त हुनसक्छ।
एकदम एकदम मैले भने नि, जस्तो तपाईँले वडा सचिवले कानुनी सहायताका लागि सिफारिस दिन नसक्नु, अनि जस्तो कि हामी कहाँ चाहिँ जस्तो एउटा कस्तो घटना घटेको थियो भनेपछि एकजना पहाडी जिल्लाबाट, तराईबाट पहाडी जिल्लामा बिहा गरेर जानुभयो, अनि उहाँको श्रीमानले चाहिँ उहाँमाथि चरम हिंसा गर्नुभएछ कि, यतिसम्मको हिंसा कि अब त केही केही शब्द यहाँ बोल्न नै अप्ठ्यारै, त्यति चरमसम्म हिंसा गरिसकेपछि उहाँ चाहिँ कतै जानुभएको बेला त्यहाँ समाजका मान्छेले होइन तिमीलाई यसले मार्न सक्छ ल जाऊ भनेर उहाँलाई कतै भगाइदिनु भयो। उहाँ तराईतिर आउनुभयो, आफ्नो माइतीमा बस्नुभयो, कता कताबाट उहाँ हाम्रो अफिसमा आइपुग्नु भयो। अनि म चाहिँ यस्तो यस्तो भयो, म चाहिँ उहाँ चाहिँ त्यो स्किप भएर आउनुभयो कि उहाँ स्किप नहुनु भयो भए जे पनि हुन सक्ने स्थितिको घटनाबाट। अनि अब हामी कहाँ चाहिँ उहाँको नागरिकता पहाडी जिल्लाको, अब मुद्दा दर्ता गर्नुपर्ने कैलालीमा तराईमा, अनि उहाँका लागि चाहिँ अस्थायी बसोबासको सिफारिस चाहिन्थ्यो क्या। अनि अस्थायी बसोबासको सिफारिस त वडाले दिनुपर्ने। फेरि मैले त्यो वडा अध्यक्षलाई कतिचोटि रिक्वेस्ट गरेँ, कतिचोटि फोन गरेँ, उहाँ यति चरम हिंसा भोग्नु भएको छ, यति चरम हिंसा, उहाँ आफ्नो ज्यान बचाएर तराई आउनु भएको छ, उहाँ अरूका सहयोगले तपाईँले एउटा सिफारिस बनाइदिनु पऱ्यो भनेको उहाँले होइन श्रीमान श्रीमतीको झगडा भइहाल्छ नि, सामान्य कुरा त हो, सबैको हुन्छ, त्यो हुँदैमा डिभोर्स गरिहाल्नुपर्ने, मैले सिफारिस दिइहाल्नुपर्ने, म त्यो हुँदैन सर, मबाट, म दिँदा पनि दिँदैन, यो वडाको राष्ट्रपति भन्ने नि भयो, प्रधानमन्त्री भन्ने नि भयो, सर्वसर्व जे हो त्यो उहाँको भाषा के, अनि म चाहिँ दिँदै सक्दिनँ।
यो कुन ठाउँको कुरा हो? यो कुन ठाउँको?
यो तराईको जिल्ला कैलालीकै कुरा हो नि, कैलालीको एउटा पालिका पनि त्यही पनि केन्द्रमा रहेको पालिकाको कुरा हो।
कोही के कुरा?
अनि उहाँले अझ त्यो वडा अध्यक्षलाई त्यस्तो भनिसकेपछि त मलाई चाहिँ ओहो एउटा जिम्मेवार निकायमा बसेको मान्छेले किन यस्तो गरे होला भनेर मैले अझ एकजना एक्टिभिस्ट, महिलाको क्षेत्रमा काम गर्ने एक्टिभिस्टलाई भने फोन गरेर यस्तो यस्तो भयो, हजुरले एकचोटि त्यो वडा अध्यक्षलाई भनिदिनु भयो भने त्यो सिफारिस दिन्थ्यो कि ती महिलालाई यस्तो यस्तो समस्या भएर छ भनेको, उहाँले पनि होइन श्रीमान श्रीमतीको झगडा भइहाल्छ नि, डिभोर्स गरिहाल्नुपर्ने हुन्छ र भनेर उहाँले पनि त्यसलाई त्यति लिनु भनेको। अनि मलाई चाहिँ अब समाजमा केही न केही यस्ता समस्याका कारणले गर्दाखेरि पीडित मान्छेलाई न्याय दिलाउनका लागि हामी कति तत्पर छौँ भन्ने कुरा हो क्या। जस्तो ती मान्छेले हिंसा भोगेका कुरालाई त हामीले त फिलै गर्न सक्दैनौँ नि भन्दाखेरि कति हिंसा मान्छे त्यसै घरबाट निस्केर हिँड्ने वातावरण त त्यसै बन्दैन नि।
तपाईँले यो गरिबका लागि न्याय भन्ने कार्यक्रम हेरिरहनु भएको छ, के छ तपाईँले?
मैले होइन कार्यक्रम हेरिरहेको छु, मलाई यो
अनि यो हेरिरहँदाखेरि, कार्यक्रम हेरिरहँदाखेरि यहाँलाई के लाग्छ? जस्तो गरिबले वास्तवमै न्याय नपाएकै महसुस हुन्छ यहाँ?
होइन, एकदम मलाई गरिबहरू चाहिँ आर्थिक रूपमा आर्थिक पाटोका कारणले हाम्रा न्याय प्रणालीमा कतै न कतै पिल्सिराखेकै देख्छु म होइन मान्छेहरूलाई। म तपाईँलाई त्यो मान्छेहरू चाहिँ 90% मान्छेसँग मैले भेटेँ कुरा गरेँ भने चाहिँ पहिला उसले पैसाकै कुरा गर्छ क्या, पैसा कति लाग्ने हो, कति खर्च हुने हो, वकिललाई कति फिस तिर्नुपर्ने हो।
पछि ऊ अदालतसम्म जानलाई ऊ डराउँछ, किन खर्चका कुराले पनि डराउँछ ऊ।
एकदम अदालत खर्चका कुराले डराउँछ, अनि उसले खर्चै दिन सक्दैन भन्छ, खर्च छैन भन्छ।
यहाँ त अधिवक्ता हो, अदालतमा चाहिँ के हुन्छ भन्ने प्रसङ्गमा चाहिँ म बुझाइदिउँ।
ए अब यो अदालतको विषय पनि कस्तो हुन्छ भने नि, जस्तो अदालतमा पनि हामी कहाँ चाहिँ त्यो वकिलहरूलाई नै रोक्नु पर्छ क्या कहिले कहिले त, फाँटहरूदेखि लिएर कहाँ दर्ता गर्ने, कहाँ जाने, त्यहाँ विभिन्न फाँटहरू हुन्छन्, विभिन्न ऊ हुन्छन् होइन।
जस्तो मैले वकिललाई नै समस्या हुन्छ, यो
कहिलेकाहीँ त होइन, किनभने त्यो त त्यहाँ त जस्तो एउटा काउन्टर मात्र हुँदैन नि त, त्यहाँ त विभिन्न कोठा हुन्छन्, विभिन्न काउन्टर हुन्छन्, विभिन्न फाँट हुन्छन्, विभिन्न त्यहाँ जस्तो एउटै अदालतमा एउटाभन्दा बढी इजलास हुन्छन्, बढी फाँटहरू हुन्छन्। अनि सामान्य मान्छेलाई त्यहाँ गएर उसलाई त्यहाँ गएर त्यहाँको सेवा लिनका लागि धेरै गाह्रो पर्छ, उसलाई कसै न कसैको सपोर्ट चाहिन्छ क्या, या कुनै वकिल होला, कुनै त्यहाँको कर्म, त्यहाँको कुनै काम गरिराखेको मान्छेहरू होला, लेखापढी व्यवसाय गरिराखेको मान्छेको कुनै न कुनैको सपोर्ट चाहिन्छ। अनि अब मुख्य कुरा कसैले कसैलाई काम गरिदिँदैछ भनेपछि त अब निःशुल्क काम गरिदिने भन्ने त कमै हुने भयो, उसले पनि त केही न केही शुल्कको आशा राख्ने भयो। अनि अब तपाईँले अब फेरि अझ जोड्न खोजे, अब यसमा हामीले जोड्न खोजेको कुरा अदालतमा प्रशासनिक कुराहरू, प्राविधिक कुराहरू लगायत अनि अब कर्मचारीले गर्ने व्यवहारका कुराहरू, धेरै कुराहरू पर्छन्। किनभने म विचार गर्छु क्या, म बसिराखेको ठाउँमा, म बसिराखेको अफिसमा कोही मान्छे भित्र छिर्यो भन्यो भने त्यो फाइनेन्सियल रूपमा स्ट्रङ हो भने त्यो यहीँ मेरो छेउमा आएर बस्छ क्या, तर फाइनेन्सियल रूपमा कमजोर मान्छे ऊ ढोकाको छेउछाउ बस्न चाहन्छ क्या ऊ, किनभने उसलाई थाहा छ नि आफ्नो आर्थिक अवस्था के हो भन्ने, त्यसलाई उसलाई कन्फिडेन्ट नै नदिने रहेछ क्या। जब मान्छे आर्थिक रूपमा नै कमजोर हुन्छ नि, उसलाई त्यो कन्फिडेन्टै आउँदैन क्या, ऊ नजिक आएर बस्यो भने होइन उसलाई त त्यो एउटा डर के कस्तो कस्तो। अनि अदालतमा कोही मान्छे गयो वा कुनै निकायमा, कुनै हाम्रो सरकारी अफिसमा गयो र त्यहाँको कर्मचारीले उसलाई बोल्ने तरिका, उसलाई हेर्ने तरिका, अनि उसलाई त्यो तरिकाबाटै ऊ डराउँछ क्या, डराएर उसले आफ्नो सही कुरा राख्नै सक्दैन कि, उसले भन्नै सक्दैन, एउटा कामको लागि आएको हुन्छ अनि ऊ के बोल्न सक्दैन, भन्न सक्दैन, नभन्नै नसकेपछि त उसलाई के न्याय दिने भन्ने कुरा। अब त्यसैमाथि हामी कहाँ चाहिँ अदालतप्रतिको धारणा र अदालतप्रति मान्छेहरूले सोच्ने कुरा नै अब विभिन्न कारणले अलि परिवर्तन भएको छ। मैले अघि तपाईँलाई भने नि 149जना मैले सर्वे गर्दाखेरि झन्डै झन्डै 70% भन्दा बढी मान्छेको एउटै भर्सन छ, निष्पक्षताका कुरा, आर्थिक पारदर्शिताका कुरा, आचरणका कुरा, अनुचित लाभका कुरा मान्छेहरूले बोल्छन् क्या, भन्छन् क्या, जबकि त्यो मान्छे कहिले अदालत गया पनि हुँदैन क्या। किनभने आम मिडियाका कुरा, सामाजिक सञ्जालका कुरा, पत्र पत्रिकाका कुराले हाम्रो संस्थाप्रतिका केही केही धारणाहरू गलत छाप, गलत धारणाहरू बसेका छन्। जस्तो कुनै एउटा पात्रले कहिले गलत आफ्नो आचरणभन्दा बाहिर गएर काम गरे हुन पनि सक्ला, गरे पनि होलान्, त्यो एउटा पात्रले गरेका कारणले हामी पुरै संस्थाप्रति नै आरोप लगाइदिन्छौँ र अनि तल्लो स्तरका नागरिकले त्यो संस्थाप्रति नै कन्सेप्ट बनाउँछ क्या। जस्तो त्रिशुलीमा गाडी त खसेकै हुन्छ नि, तर हामी त्रिशुलीप्रति कहिले नेगेटिभ धारणा बनाउँछौँ त? कहिले बनाउँदैन नि। तर अदालतको कुनै एउटा कर्मचारीले आचरणभन्दा बाहिर गएर काम गर्ने बित्तिकै हामी सिधै अदालतप्रति नकारात्मक धारणा बनाइदिइहाल्छौँ क्या, त्यसरी अदालतप्रति ब्लेम लगाइदिइहाल्छौँ वा संस्थाप्रति नै गलत धारणा। अनि त्यही कुरा सामाजिक सञ्जालमा रिपिटेड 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 हुँदा हुँदा अनि आम जनताको धारणा नै त्यस्तै हुन्छ कि पैसा छैन वा आर्थिक रूपमा स्ट्रङ छैन भनेपछि म अदालत गयो भने पनि न्याय नपाउला कि, वा मेरो विपक्ष पैसावाला छ भने चाहिँ उसले त्यहाँ केही न केही आफ्नो पक्षमा फेभरमा गर्न सक्ला कि वा गर्छ होला कि भन्ने हिसाबले चाहिँ हो।
पैसा हुनेले चलखेल गर्दा रहेछन् अदालतमा, के छ,
पैसा हुनेले चलखेल गर्दा रहेछन् भन्ने कुरालाई चाहिँ म त्यति ठ्याक्कै भन्न सकिँदैन। तर एउटा कुरा चाहिँ के हुन्छ भने नि, पैसा हुने मान्छेलेको साधन स्रोत र सूचनामा बढी पहुँच हुन्छ, उससँग चाहिँ साधन स्रोतको बढी पहुँच हुन्छ, सूचनाको बढी पहुँच हुन्छ र उसले बढी साधन स्रोत परिचालन गर्यो भने कतै न कतै ऊ माथि पर्न सक्ने स्थिति चाहिँ हुन्छ। तर न्याय प्रणालीका कुराले र हाम्रो न्याय व्यवस्थाका कुराले पैसा हुँदैमा न्याय पाउँछ वा उसले चाहिँ त्यहाँ केही न केही इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरा होइन। तर उसले महँगो लयर लग्ला वा बढी लयर राखिदेला, जस्तो एउटा मुद्दामा मैले 30-40वटा वकिल राखेको पनि देखाएको छु कि होइन, त्यो छुट्टै कुरा भयो। तर अब त्यो त उसँग पैसा छ त राख्छ त, पैसा छ उसँग, अब उसले चाहिँ त्यो इन्फ्लुएन्स गर्नु छ, अब कम्तीमा पनि त्यो बहस त कम्तीमा 8-10 दिन जाला, अब त्यो केही न केही त उसको इन्ट्रेस्ट होला नि त भनेको।
किन राखेको होला 30-40वटा वकिलहरू?
अब अनि पैसा नहुने मान्छेलाई त्यो कुरा मिडियाबाट उसले पढ्नु पऱ्यो भने चाहिँ उसलाई चाहिँ के लाग्छ त, अब मैले 30-40वटा वकिल राख्न सक्छु होला त, म त सक्दिनँ, अनि सक्दिनँ भने चाहिँ मलाई न्याय पाउला होला त भनेको केही न केही हाम्रो
के छ यहाँले के देख्नु भएको छ? जस्तो एकजना अधिवक्ताले पनि त्यो न्याय त दिन सक्छन् नि होइन?
सक्छ, किन नसक्नु, आफ्नो पक्षमा बोल्न सक्छ भने त उसलाई अधिवक्ता पनि चाहिएन नि, आफ्नो बारे आफ्नो कुरा राख्न सक्दछ भने त।
किनभने 30-40वटै अधिवक्ता आएपछि त मेरो दर्शकले त फेरि अर्को अर्थले लिनु होला कि भनेर मैले यहाँलाई यो प्रश्न राखेको।
ए नै यस्तो
अब म अलिकति तपाईँको कार्यक्रमको अन्तिम अन्तिमतिरै आइरहेको छु होइन। केही कुराहरू छुटाएँ मैले, केही कुराहरू यहाँलाई गर्न मन थियो जुन कुराहरू यहाँ आएनन् कि केही कुराहरू
अब यस्तो छ, कस्तो छ भने नि विकल्प सर, जस्तो म चाहिँ सुरु सुरुमा नेपाल ल क्याम्पस पढ्दाखेरि चाहिँ कानुन व्यवसायबाट पढेर जीवनको आर्थिक पाटो पनि सुधारिन्छ, सुधार्नुपर्छ भन्ने हो थियो। तर म जब फिल्डमा, म त दूर दराजमा काम गर्दा गर्दै मैले धेरै मान्छेहरू भेट्दाखेरि चाहिँ ल पढेर आर्थिक पाटो मात्र भन्दा पनि केही न केही सामाजिक काम चाहिँ गर्नुपर्ने मुख्य कुरा हो कि भन्ने हिसाबले अहिले चाहिँ मैले चाहिँ त्यस्ता मान्छेहरूलाई बढी प्रायोरिटी दिन्छु क्या। भनेको तपाईँको कार्यक्रमको नाम र उद्देश्यसँग मिल्दोजुल्दो मेरो उद्देश्य के हो भन्दाखेरि नै गरिब मान्छेहरूको र समाजमा पछाडि परेको सीमान्तकृत वर्ग र समुदायहरूको चाहिँ हाम्रा न्यायिक कुराहरू ल इन्फोर्समेन्ट एजेन्सीहरूमा चाहिँ बढीभन्दा बढी पहुँच पुगुन् र त्यस्ता मान्छेका लागि हामीले के कसरी भूमिका खेलिदिन सकिन्छ भन्ने कुरा। अब त्यसमा सम्बन्धित जनप्रतिनिधिहरू, राजनीतिक दलका मान्छेहरू, सामाजिक अगुवाहरू, शिक्षकहरू, पत्रपत्रिकाका सम्पादकहरू, पत्रकारहरू लगायतका मान्छेहरूबाट, आम मान्छेहरूबाट चाहिँ सबैको एउटा भूमिकाबाट चाहिँ हामी एउटा न्यायपूर्ण समाज बनाउनका लागि र हाम्रो समाज कहाँ पुग्दछ भन्ने कुरा त कानुनले निर्धारण गर्छ, हामीले बनाएका नियमले निर्धारण गर्ने हो नि। जस्तो अबको केही वर्षपछि हाम्रो समाज कहाँ जान्छ भन्ने कुरा आज बनाएका कानुनले त्यो समाजलाई हामीलाई त्यता लैजाने हो। त्यही भएर चाहिँ समाज, हाम्रो समाज के छ कस्तो छ भन्ने कुरा र हाम्रो समाज एकदम सन्तुलित छ, सबैलाई समान व्यवहार छ भन्नका लागि त्योबाट मान्छेलाई अनुभव गर्ने भने त न्यायबाट हो। अनि त्यही भएर चाहिँ त्यो कुरामा सपोर्ट गर्नका लागि, सहयोग गर्नका लागि चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ त्यस्ता मान्छेहरूका लागि बढीभन्दा बढी सहयोग गर्न सकियोस् भन्ने हिसाबले चाहिँ काम गरिरहेको छु।
जस्तो यही गरिबका लागि न्याय कार्यक्रम हामीले चलाइरहँदाखेरि कुनै एक पीडितहरू हामीसँग आए र हामीलाई चाहिँ न्याय दिनु पर्यो भन्ने प्रसङ्गमा चाहिँ यहाँले चाहिँ म सहयोग गर्छु भन्न खोजेको हो,
ए हामीले होइन, मैले सहयोग गर्नुपर्ने ठाउँमा त त्यसको त कुनै कन्जुसाइ छैन नि। भनेको कोही मान्छेले उसँग पैसा छैन भन्दैमा उसले उसको समस्या बोकिराख्नुपर्छ भन्ने अर्थले किन बुझ्ने हामीले भनेको कि? जस्तो कोही मान्छेसँग पैसा छैन ठिक छ, तर पैसा नहुनुका कारण उसले उसको समस्या बोकिराख्नुपर्छ भन्ने त होइन नि, उसको समस्याको त समाधान हुनु पर्ला नि त।
त्यो समाधान यहाँले सहयोग गर्नुहुन्छ भन्ने
त्यसमा हामीले खेल्नुपर्ने भूमिका र सहयोगका लागि त त्यो त कुनै प्रश्नै भएन, त्यो त हामी एउटा मानवीयताका नाताले पनि गर्नु पऱ्यो नि। भलै म पेसामा छु होला होइन।
खुसी लाग्यो यहाँ यो कार्यक्रममा आउनुभयो। धेरै कुराहरू मैले यहाँको राख्न पाइनँ होला, धेरै कुराहरू आउन पाएनन् होला। यो भन्दै मैले आजको कार्यक्रमबाट यहाँसँग बिदा लिएँ। हस्।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यहाँले दिएकै प्रतिक्रिया हाम्रा लागि प्रसाद रहनेछन् र यी विभिन्न विषयहरू हामीसँग आए जुन कुराहरू यहाँलाई मैले जानकारी गराएँ र हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँहरूले सामाजिक सञ्जालमा गएर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।